अनि यता हाम्रो रैनी भाउजू भनेको यहाँ पर्बिन दाजुको जेठी भाउ, जेठा दाईको पहिला एउटा कान्छी भाउजू हुनुहुन्थ्यो।
हजुर।
रैनी भाउजू उहाँ।
होइन, कुलपितृ दाहिने भयो भने सबै दाहिने हुन्छ।
हजुर।
कुलपितृ बिग्रियो भने यी भेट यहाँ छ नानु।
माइली दिदीको घरबाट उहाँ चाहिँ मेरो माइली दिदीको चाहिँ जेठाजु हो क्या। फलफुलले खाने भन्यो भने नि रसिद पानी त दिनैपर्छ होला नि होइन?
अहिले हामी पकाउँदैछौँ। अब हाम्रो पछि बुनहरूको, अनि बुनहरूपछि बुहारी भाउजूहरूको, त्यहाँपछि हामी चाहिँ कहाँ गएर पकाउने हो थाहा छैन।
मेरो दाजुको, मेरो आफ्नै दाजुको छोरी, मेरो आफ्नै बहिनी छोरी मायाहरू मेरो आम्मामा, एउटा चाहिँ रात मामा ससुराहरू चाहिँ भुइँमा पर्नु के भयो?
होइन, हामी
मेरो दुईटा ब्युटिफुल दिदीहरू आइ भनिदिनु।
म चाहिँ फेरि यस्तो है।
त्यो सबै उठाइ पो सक्नुभएछ यहाँ त। ल यहाँ ग्रुपिङ फोटोको लागि सबैजना रेडी हुँदै रहेछ। फोटो खिच्नै निस्किनु भएको त। हाई गाइस, नमस्ते, welcome back to my another vlog. अनि म हो हजुरहरूको निलम गुरुङ र आज पनि नयाँ भ्लगको साथमा आइसकेको छु गाइस। आज चाहिँ हामी हाम्रो कुलपूजा गर्न जाँदैछौँ। अनि कुलपूजा भनेको चाहिँ हाम्रो दाजुभाइ दाजुभाइ मिलेर गर्ने पूजा हो होइन, कुलको पूजा हो। त्यही पूजाको लागि चाहिँ अब हामी जाँदैछौँ तालतलैया। हाम्रो चाहिँ सबभन्दा अग्रज बाजे बोजू हुनुहुन्छ उहाँ तालतलैयामा, हाम्रो फुपूको घर। अनि त्यहाँ हामी जाँदैछौँ। सधैँ त्यहीँ नै गर्दै आइरहेका छौँ र यसपालि पनि हाम्रो त्यहीँ नै हुँदैछ होइन। सो त्यसको लागि चाहिँ यहाँ मसँग पूजाको सामानहरू छ, हजुरहरूलाई म हल्का देखाउन चाहन्छु होइन। हामीले चाहिँ यो चढाउनुको लागि बाबर भन्छ, यो चाहिँ चामलको बाबर पनि पकाउनु पर्ने हुन्छ अथवा सेलै भए पनि हुन्छ। हामीले चाहिँ बाबरै पकायौँ। अनि यहाँ छ धुपपाती होइन, यो बाल्नुपर्ने हुन्छ हामीले लगेर। अनि यहाँ चढाउने रक्सी त भइहाल्यो, रक्सी त चाहि नै हाल्छ अनिवार्य। अनि यहाँ बत्ती बाल्ने तेल रहेको छ, यो चाहिँ बत्ती बाल्ने के अरे दियो बाल्ने, दियोमा लाउनुपर्छ। र यहाँ चाहिँ हामीले गएर खाने सामानहरू होइन पकाएर खानु पनि पर्छ। अनि यहाँ चाहिँ मरमसला, चामल, अदुवा, लसुन, प्याज त्यस्तै कुराहरू छ यहाँ चाहिँ है। सधैँ यसरी नै लगेर गइराखेको छौँ, यही राखेको, तर भिडियोहरू चाहिँ बनाएको छुइनँ। यसपालि फर्स्ट टाइम चाहिँ कुलपूजाको भिडियो बनाउँदैछु साथीहरू, के कस्तो हुन्छ उतै गएर हेर्नुपर्छ है त। अनि त्यहाँनिर चाहिँ हाम्रो दाजुभाइ भनेको चाहिँ हामी घन्टे गुरुङ हो होइन। अनि लामिछाने गुरुङको पनि आफ्नै दाजुभाइहरू हुन्छ, सबै उहाँहरूको पनि आफू आफू सबै एकजुट भएर गर्नुहुन्छ। अनि हामी चाहिँ घन्टे भएर, हामी चाहिँ घन्टे दाजुभाइ कसो कसो हो, हाम्रो त थुप्रै दाजुभाइहरू हुनुहुन्छ, काकादेखि थुप्रो हुनुहुन्छ होइन, धरान काकादेखि आउनुहुन्छ। अनि त्यो मैले यहाँ अलिकति अब प्रस्ताउन सक्दिनँ, जे भए पनि टन्नै हुनुहुन्छ हाम्रो चाहिँ दाजुभाइहरू, सधैँ गरिराख्ने। अब यसपालि पनि हामी सबैजना एकजुट भएर नै गर्दैछौँ। अब जाऊँ है त साथीहरू, धेरै नबोलौँ, उतै गएर देखाउँछु आज के कस्तो हुन्छ हाम्रो पूजा। अब म चाहिँ जाने, अनि मम्मी चाहिँ यता आफ्नो काममा एकदमै बिजी हुनुहुन्छ। मम्मी ल मम्मी गएको है, बाई बाई, यता हेरेर भन्नु न बाई चाहिँ। है हस्, भरे आउनु। अनि अब चाहिँ म चाहिँ लागेँ साथीहरू। ल म चाहिँ कालो सल ओढेर जाँदैछु। सफारी पनि टक्क घर अगाडि नै भेट्टाएँ क्या फेरि। त्यो दाजुले अर्कैतिरबाट लगेर मलाई। ल अब चाहिँ म धेरै खिच्दिनँ, भुइँ गएर हजुरहरूलाई भेट्छु है त।
यो अर्कै नानी, यता कुलथानी, यता माइली बोजूहरू पहिला झुन्डी मरेको।
हजुर।
अनि यता हाम्रो रैनी भाउजू भनेको यहाँ पर्बिन दाजुको जेठी भाउ, जेठा दाईको पहिला एउटा कान्छी भाउजू हुनुहुन्थ्यो।
हजुर।
रैनी भाउजू उहाँ नि झुन्डेरै मर्नु। यता अनि यता चाहिँ हाम्रो घरती घरतीमा।
हजुर।
हामीले अब यस्तो राख्ने चलन थियो नि त।
हजुर।
छोरी छोरी बिहे गरेर गयो भने छोरी छोरीसँगै दाइजो दिएर पठाउँथ्यो, मरु नमरुन्जेल सेवा गर्नु भनेर।
यसरी छुट्याउनु चाहिँ सक्नु पऱ्यो है, हामी त जानिराख्नुपर्छ राम्रो।
अब यता चाहिँ घरती घरतीमा।
ठिक छ बाबु।
दाजु हेरिराख्नु।
अरूहरूलाई पनि याद गरिराख्नु है, कोही कोही बेला हुँदैन।
हो नि, जानिराख्नुपर्छ कि कतिवटा हुनुहुन्छ छुट्टै छुट्टै।
जानिराख्नुपर्छ।
ल यसरी छुट्टा छुट्टै बनाउनुपर्छ। भन्नै आउँदैन, अब भन्यो भने अहिले मिस्टेक हुन्छ होला, यत्तिकै खिच्छु मात्रै।
खै त धोपतीको काठमाडौँ कहाँ बसे दाजु?
अब यता चाहिँ काका, यता चाहिँ
मेरो बाबु माथि
यता सिकारी नानी, सबैभन्दा पहिला सिकारीलाई पूजा गर्नुपर्छ अरे नि त।
ए हजुर,
सिकारी मन्साएर मात्रै अनि हाम्रो कुलहरूलाई यसलाई चाहिँ अन्डाले अहिले पूजा गर्नुपर्छ, अरूलाई चाहिँ पोथी चाहिन्छ।
ए हजुर, यो रेखी चाहिँ जतिवटा हान्दा नि हुन्छ?
हुन्छ, मिलाएर हान्नु।
ए ए
यो तिनवटा चाहिँ किन अलग है दादा?
यो यस्तो गर्नु, यो कुलको भएन, यो माइली बोजू, उहिले बोजू चाहिँ झुन्डी मर्नु भएको अरे, कन्ने बोजू। यता भाउजू, रैनी भाउजू, तिनीहरूको त बढेमा अस्ति काठमाडौँ खस्नु भयो नि दाजु पऱ्यो, तिम्रो दाइ भयो नि त।
रोहिणी भाउजू। हजुर।
हजुर, अँ
उसको चाहिँ कान्छी आमा क्या, पहिला जेठाबाट अब ल्याउनु भएको थियो, झुन्डेर मऱ्यो
उहाँ हाम्रो दाइ पनि नक्कल थियो नि।
नपारे। यता घरती घरतीन, पहिला पाहाडमा थियो नि त, घरती घरतीन राख्ने, यता चाहिँ सिकारी।
अँ ए सिकारे।
यहाँ लेखेको थियो नि त।
मलाई कहाँ आउँछ र, दाजुले त सिकाएको पहिला सानोमा। दाजुले लेखेर मैले सबै बुकमा लेखेर राखेर मैले गर्थेँ गाउँमा घरमा दरामा हुँदा।
होइन, कुलपितृ दाहिने भयो भने सबै दाहिने हुन्छ।
हजुर
कुलपितृ बिग्रियो भने म चाहिँ यसो हजुर कता कता हिँड्दाखेरि घरको कुल चाहिँ सम्झेर हिँड्यो भने ठ्याक्कै
त्यहाँ पनि पुग्दैन।
हजुर, त्यस्तो हो।
कोहीले पनि नमान्ने थियो ए यो लोकारी यो हुँदैन भनेर भन्यो भने चाहिँ थाहा पाएपछि हो।
हजुर। नै क्या। अनि यहाँ चाहिँ रसिद पानी दिने नयाँ खस्नु भएको हाम्रो लाई चाहिँ यहाँ रसिद पानी दिएर, यो रसिद पानी भनेको चाहिँ उहाँले देउता बोलाउँछ, देउता बोलाएपछि चाहिँ अनि के खान्छु भन्छ होइन, चार खुट्टे दुई खुट्टे के खान्छु भन्छ, अनि त्यही अनुसारको चाहिँ यहाँनिर भोग दिएर त्यसपछि उहाँलाई पनि उतै मिसाउनु पर्ने हुन्छ है त। यस्तो यो थान बनाइराखेको छ नि, त्यो चाहिँ यस्तो हो। बाजे हुनुहुन्छ हाम्रो यहाँको बाजे, घरको बाजे, सबभन्दा हाम्रो पुर्खा बाजे। यहाँ मामा सबै धुपपाती रेडी गर्नुहुँदैछ। यहाँ रुबीले काम गर्दैछ धमाधम। यता आयो भन्दा रुबी, आज रुबी र मेरो यता फुपू बोजूहरू, हाम्रो फुपू यता,
यो फुपूले मजाको राम्रो लुगा पट्याउँदै गरेको नि बनाइदियो भिडियो।
यहाँ टपरे। ए होइन, ठिकै छ, यस्तै हो। अनि यहाँ टपरी गाँस्नु हुँदैछ, सालको टपरी फुपू बोजूले।
उतापट्टिको होइन।
यहाँ भिडियो बनाएको फुपू, यत्तिकै भिडियो खिचिराखेको क्या, भरे युट्युबतिर यसो हालौँ। हाई भनिदिनु न त ल, यसो हाम्रो फुपूहरू बोजूहरू पनि यसो हाई भन्नु न, आउँदैन। अब हाम्रो फुपू पो हुनुहुन्छ त यहाँ। लु फुपूले त झन् यहाँ यो चढाउने बाबर चाहिँ यो बाबर पोल्नु हुँदैछ।
राम राम राम। नल्याउ है यहाँ।
हाम्रो फुपू पनि यसो हाई भनिदिनु त फुपू।
हाई
फुपू त हाई भनिराख्नुहुन्छ, मान्छेले लाको लाकै गरिराख्नुहुन्छ, अनि फुपूलाई त आउँछ हाई भन्नु, अरू फुपूहरूलाई त अलि अप्ठ्यारो लाग्छ। मेरो आफ्नै फुपू हो नि त फेरि, यता त झन् साह्रो अब गाउँमा पनि सँगै यहाँ पनि सँगै हुनुपर्दा साह्रै खुसी लाग्छ नि।
सँगै भयो भनेछ, भेट्नु चाहिँ गाह्रै।
यति बेला भए पनि भेट हुन्छ नि फुपू।
अँ
अब कामै परेपछि त भेट्नै पर्छ।
भेट्नै पर्छ।
हजुर ल, यसरी यो चाहिँ बाबर, यो चाहिँ चढाउने रोटी। हाम्रो चाहिँ के अरे बेसार नहाली सेतै पोल्नु भइरहेछ मम्मीले।
ए हुन्छ, जसो गरे नि।
हजुर।
मैले चाहिँ सेलरोटी पोलेर लिएर छु।
ए यो चाहिँ यहाँको हो, घरको फुपूहरूको?
अँ यो चाहिँ घरको घर।
ए नमस्ते दिदी, ए आइपुग्नु भएछ। हेलो, आइपुगेछ है लम्बु।
भए लगाइसकेको छु। लो लो मेरो बाबु त
मेन चाहिँ यही खिचिराख्नु पर्ने छ।
ध्वजा सबै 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 टाङ्दियो।
अबिरहरू पनि लगाइसकिदिनु भएछ। अब ध्वजा सबै कुरा यहाँ चाहिँ चढाउनु। नमस्ते दाइ, नमस्ते। लु जानु त दाजु। आइपुग्नु भयो है हाम्रो माइली दिदीको घरबाट। उहाँ चाहिँ मेरो माइली दिदीको चाहिँ जेठाजु हो क्या, मेरो माइला भेनाको दाजु। हामी सँगै गर्छौँ नि त, माइली दिदी दिपा दिदी र हामी चाहिँ एउटै दाजुभाइ पऱ्यौँ। अनि त्यही भएर यसरी एकै ठाउँ भेट हुन पाइन्छ कुलपूजामा पनि।
हरि खोइ भन्दैछ, छेउ ढोक्छ खुट्टामा। त्यही त। ए बे
भन्नु होला भनेको त भनेकै थिएन हो।
हामीलाई होइन, अस्ति नै भन्नुभएको। हजुर,
उसलाई भनेको छ नि साँच्ची, उसलाई पनि बोलाउनु पर्छ है।
सरिता दिदीहरूको हो त्यहाँ।
राति पानी परेर
हाम्रो बाजे बोजू यहाँको घरको कति राम्रो फुल छ हौ फुपूको घरमा। बोजूलाई नि निकाल्नु पर्यो, के राम्रो। अहिले चाहिँ यता रसिद पानीको लागि रेडी गर्नुहुँदैछ। यसरी चढाउनुपर्छ क्या यो सबै कुरा। यहाँ चाहिँ फलफुलले नै हो मामा कि के हो?
होइन, बोकाले।
ए बोका।
रसुत पानी हो।
ए त्यो फलफुलले खाने भन्यो भने नि रसिद पानी त दिनैपर्छ होला नि होइन?
रसुत पानी दिनुपर्छ।
फलफुलले नै।
फलफुल खायो भने फलफुलले भने फलफुल दिउँ कि भनेको होइन, चार खुट्टे नै खाने भयो नि।
हजुर, अब त्यो जिउँदोमा खाने बानी भएपछि त हो त्यस्तै भन्दो होला नि है।
त्यही भनेर त्यही खाएपछि सबै दिइरहेको छ।
हजुर
हामी लाटा मुर्खाले पनि त्यसरी दियो भने राम्रै भइरहन्छ अरे नि त।
म अस्तिको दिन बेलुका राति
हजुर
अब कोही बेला त्यतिकै नसोधी नखोजिकन पितृहरूलाई त्यति ल है परमेश्वर भने त्यतिकै दियो भने चाहिँ खाँदैन भन्छ।
हजुर हजुर।
काँचोलाई अब हमुलमा लानु पऱ्यो नि त यहाँ। उसलाई यहाँ सब
ल है ठिटाहरू सिकिराख है, ठिटाहरू यस्तो छ है, कुलको पूजाहरू यसरी गर्नुपर्छ है। ए यहाँ त यस्तो भइसकेको छ, सरी।
70 अस्ति असारदेखिको
ल यता चाहिँ अब यता फेरि सार्ने पर्ने हुन्छ अरे यो रसिद पानी दिएकोलाई चाहिँ। हाम्रो दिदी नै आइपुग्नु भयो। हेलो, ल यहाँ काम गर्नुपर्छ, अहिले फेरि मान्नुहुन्छ। अलिअलि सुनेर खिचेँ, म त खाइसकेको। अँ यता चिसो पानी चिसो खाने कार्यक्रम भइरहेछ। अब हामी चाहिँ चिसो खाएर दमादम यता पकाउने छिल्ने कार्यक्रमतिर लाग्नु आँटेको है त साथीहरू। चढाउने भात योहरू खाएको हो त्यो चाहिँ। त्यताको देउता यता सारिसक्नु भएछ। अब त्यहाँ अघि रसिद पानी दिएको चाहिँ यता सारिसक्नु भएछ है। अब ठुलो खसी कति राम्रो देखेको हौ।
ल आइपुग्यो प्रगति। यी भेट यहाँ छ नानु। ल सबै ठिक गरे।
अब माथि यसो स्याउ खाएर आउनु पऱ्यो गाइज। म फुपूको घरमाथि चढ्दैछु। यो चाहिँ कसको घर भन्नुहुन्छ भने मेरो चाहिँ होइन ससुरा बाबाको चाहिँ आमा र यहाँको यो घरको यहाँको बोजू हुनुहुन्छ नि, बोजू चाहिँ दिदीबहिनी क्या, मतलब मेरो ससुरा बाबा र यहाँको फुपू चाहिँ चेली माइती दाजु बहिनी है त। मैले त फुपू भन्नु हुँदैन, छ्यामा भन्नुपर्छ, तर म फुपू फुपू अब मेरो बुढाको फुपू भनेको पहिला पहिला, अनि फुपू नै भने, फुपू भनेको फुपूको फुपू भए। यो काटेर खान आएको हामी। हाई छोरी, ल हाई हेलो। ल मेरो छोरी चाहिँ धमाधम कुकिङमा। यो चाहिँ के को ढाडको? ढाडको त होइन नि, यो चाहिँ सानो बोकाको मासु, त्यो रसिद पानीको। यहाँ मेरो मामाहरू, यहाँ दाइहरूले धमाधम अन्ध्रा भुँडी बनाउनु हुँदैछ। हाई, मेरो भदैनी भेट भएको छ गोरी मायासँग। कति गोरो देखेको हेर न मेरो छेउमा। आम्मामा, म त रातो। ल ल हाई, मेरो भ्लग छ कि थाहा छैन होला। हेर्छ आया, ल ल ल ल ल हाई भनिदिनु मेरो दुईवटा छोरीहरू। हाई भन न। हो लाजले लाजकुमारीहरू हो, लाजकुमारी। मेरो भँदैन मात्र लाज हुँदैन। ल आउँदै हुनुहुन्छ है, आउँदै हुनुहुन्छ सबैजना पाहुनाहरू। हामी चाहिँ यहाँ भ्लगमा welcome गर्छौँ। हेलो नमस्ते काका दिदी। अब यो काममै काममा भन्दा पनि अलिअलि जोक सुनेर पनि भ्लगलाई रमाइलो बनाऊ भनेर मेरो छोरीले भन्न आँटेको छ।
ब्यागबाट भएर है लो छिटो भन्नुभयो। यसपालि फर्स्ट टाइम मेरो छोरीहरूसँग भ्लग बनाउनु पाएको छु।
प्रोफेसरले भन्नुहुन्छ आर्मी म्यान हो नि त।
होइन, भ्लग पनि फर्स्ट टाइम, पूजा पनि फर्स्ट टाइम हो नि त मेरो छोरीहरूसँग। ल भन्नुहोस् प्रनिसाजी र पल्सिनज्यू, के छ हजुरहरूको भन्नुहोस् जोक्सहरू, यसो ट्यालेन्टहरू। जनता जनता चाहन्छ भन्नु र जान्छ र ऋषि धमला आइराखेको छ आज यहाँ। गर्मी भइसक्यो बिचरा छोरीहरूलाई लाजले। सबैजना। म भीमा चिन्नुभयो?
यहाँ बिदा मागेको छैन नि फेरि। लु यो कुखुराको निकालो।
धोपाला धोपाला धोपाला।
पर्दैन, यहीँ हालिदेऊ न, भइहाल्छ।
हाम्रो डाङ्ने दाइलाई बोलाउनु, डाङ्ने दाइले हाल्नुपर्छ।
होइन पर्दैन, डाङ्गा मुखै गरिहाल्यो भोलि भने।
के भन्ने भने
लु टाउको निकालो।
ए फेरि बाल्नुपर्छ,
होइन पर्दैन, धोप हालिदेऊ न, भइहाल्छ। निकालो टाउको।
बाल्नु पर्छ।
यो भनेको टाउको निकाल्ने काम मात्रै हो है।
यहाँ लगाइदियो बाला बाला खरा।
ए भाकालको भन्नु, भाकालको निकाल्नु।
त्यसलाई फाल्टै जमाउनु पर्यो।
धुप हालिदियो, भाकालै भन्नु। लु टाउको निकाल, भाकालको बिदा।
ए ए ल यसरी निकाल्नु पर्ने रहेछ है।
यो भनेको भरे बिदा मात्रै माग्छु, भरे धुप हाल्नु बिदा गर्ने है सबै। अहिले त होइन है।
अँ भरे धुप हाल्ने, भरे सबैले धुप हाल्ने,
सबैले गर्दा हामी बिदा भन्नु लास्टमा। लास्टमा जाऊ।
कति मरेछ हौ,
अब खसीको हामी यहाँ चलाउँछौँ
फेरि बाल्नु
बाल्ने बेला हो ल।
र चाहिँ बिदा भनेर ऊ निकाल्ने हो।
ल ल ल अब यस्तो है विधिहरू साथी हो, जानिराख्ने। यहाँ आयो भनिदिनु काका।
पानी तोबाएर
ल बस्दै गर्नु ल, हामी आउँछौँ।
यहाँ त नआउनु है।
मेरो छोरी त आज आमाहरू अब पालो पाएकै रहेछ। माया रसिद पानी दिएको चाहिँ यहीँ सबै पकाउनुपर्छ कि लाँदा हुन्छ घरमा?
के ल्याउने यो त्यही खाने हो नि हजुर हुन्छ।
यो मासु सबै यहीँ पकाउनु ए
अब काठमाडौँ जाँदाखेरि पुगिहाल्छ के गर्नु
यस्तो। ए हो त नि, त्यही भएर चाहिँ होला, नत्र त घर नजिक भए त लाँदा भइहाल्थ्यो नि।
यहाँ भएर हुन्थ्यो।
कति वर्ष अगाडि पो हामी आएको थियौँ यहाँ।
यहाँ आउनु मेरो गोरी मायाहरू, मेरो आम्मामा एउटा चाहिँ रात अहिले देखिँदैन कि भरे देखिन्छ।
केही देख्दैन त। यस्तो गरेर हेर्नु। सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
मेरो दाजुको, मेरो आफ्नै दाजुको छोरी, मेरो आफ्नै भदैनी। अनि यता चाहिँ मेरो फेरि धुवाले भन्नै सकेन।
चामल ल्याइदिनु कि छ?
मन संस्था भ्लगर।
मैले यता साइडमा गर्छु कि।
ए मैले नाम बिर्सेँ दिदीको नाम।
ओ सन्ध्या, सन्ध्या दिदी फेरि एकचोटि भन्नु त, भन्नु
छ्या, सन्ध्या गुरुङ स्ट्रगल गर्दै हुन्छ, पछि फ्युचरको लागि सिक्दै हुन्छ।
भन्नु नि छोरी अहिलेको एकचोटि के अरे भन त।
अब आफ्नो आफ्नो इज्जत बचाउनु लागि भए पनि मिठो बनाउनु पर्छ है।
एकछिन भन्छु बोल्ने एकदम।
बोकाको मासु
बनाउने कोसिस भरपुर छ होइन जारी।
बुहारी चाहिएको छ भने यता ब्युटिफुल बुहारी यता।
एकछिन एकछिन एकछिन, स्टप स्टप। अहिले हामी पकाउँदैछौँ। अब हाम्रो पछि बुनहरूको, अनि बुनहरूपछि बुहारी भाउजूहरूको, त्यहाँपछि हामी चाहिँ कहाँ गएर पकाउने हो थाहा छैन।
अँ अँ
Bye bye, tata, good bye, गया।
त्यो नानी हो, म यहाँ आइपुगेँ पकाउनु, अब तिमीहरूको नि जानै पर्छ। तर हामीलाई बोलाउनु चाहिँ नछोड्नु नि फेरि उहाँ खानु।
जानै पर्छ। बिना गरे पनि मान्छे कमाएर बसिरहेछ।
मजाले तपाईँहरूलाई त इन्भिटेसन अगाडि नै, एक महिना अगाडि नै।
अहिलेको सम्झेर भए पनि बोलाउनु, पहिला हामी यसो गर्थ्यौँ भन्दै गफ गर्नुपर्छ ल त्यति बेला। हामी अर्ग्यानिक चुल्हामा पकाउँदैछौँ हामी चाहिँ।
झन् डेली गर्ने डेली यसरी काम गर्ने मान्छे कति गाह्रो।
आमामा नानी
आमामा होइन, वा गाह्रो
यहाँ हेर न फेरि निस्किनै पुग्छ
होइन सबै लास्टमा के चढाउने भन्नु भनिहाल्छ नि त लास्टमा त।
यो अब बिदा कार्यक्रम।
त्यसै सिक्नु पऱ्यो नि त।
फेरि
एक लाखमा यो पर्दैन।
अब यो अब बिदा पल्कसीको लागि चाहिँ बिदा हो।
यहीँ छ अङ्गुर बिदा हो नि त।
अब यो चाहिँ बिदा गरेको भन नि छोरी।
अब यो चाहिँ बिदा गरेको।
साङ्ग्रो ठाउँमा एउटा मात्रै नि।
अब पकाएर चढाएर सबै, अब हामीले खानुभन्दा अगाडि चाहिँ यो यहाँ कुलपितृहरूलाई पकाएर चढाउनु पर्ने हुन्छ यो सबै कुराहरू। त्यसपछि यो चढाएको कुरा हामी सबैले खान्छौँ प्रसाद, त्यसपछि मात्र अन्य खानेकुराहरू खान्छौँ हामीले। म चाहिँ यहाँ छु गाइस, मेरो छोरीले यहाँ भिडियो गरिरहेको छ। अब यहाँ अब हामीले यसरी सबै पितृहरूको मन बुझाउँदै उहाँहरूलाई सम्झिँदै उयो गर्दै चाहिँ यस्तो बाजेहरूले भन्नु हुँदैछ, बोल्ने बेला त आउँदैन। ल यो छ नि यो कलेजो यस्तो चिजहरू चाहिँ भुटेर चाहिँ चढाउनु पर्छ क्या। अन्त भ्लग बनाएको त्यहाँनिर डढी डढी यस्तो यहाँ देखायो नि त छोरी, यस्तो डढेर यस्तो कालो हाँडी मसो भएर भ्लग गरेको छ त्यहाँ धेरै भ्लग।
सब्सक्राइब हानिदिनु, लाइक पनि हानिदिनु।
अन्त कोइलै भइसकेको छ यहाँ।
काँसे पानी उता रोहिणी चाहिँ के अरे दिदी
ए बुहारीहरू सिक्दै गर्नु,
यहाँ फेरि कहाँ पुगेर गर्नुपर्ने हो थाहा छैन, यहाँ मेरो छोरी पनि कहाँ पुगेर गर्नुपर्ने हो थाहा छैन। म चाहिँ यहाँ आइपुगेँ।
सिक्दै हुन्छ, पछिको लागि सिक्दै हुन्छ। लु
कालो हाँडी मसो।
धुप लाउँदै हुन्छ, बिदाई माग्दै हुन्छ।
मैले त पर्दैन होला बुहारीले त, कि बुहारी नै आउनु धुप लाउनु? मेरो पालो अलि आएको छैन, सासु हुनुहुन्छ अहिले, म चाहिँ लाउँदिनँ।
एउटा लाइक
भरे आउँछ, मेरो तर्फबाट आउँछ भन्नु न।
मेरो तर्फबाट एउटा लाइक, तपाईँबाट एउटा लाइक।
हस् ल अब यहाँ चाहिँ प्रसाद बाँड्नु हुँदैछ हाम्रो फुपूहरूले।
अब यता अचार सर्भ गर्दै हुन्छ।
चम्ची
त्यो पाहुनाहरू
चम्ची नै छैन ल।
भात चाहिँ लगाइरहेको नि त।
बिरालो चाहिँ बास्ना लगाइसक्यो यता यता।
यहाँबाट 7 बजीमा त्यहाँबाट बेचे भने
एकछिन लगायो अनि हतार किन लगाउनु?
कसलाई हो? पहिले कसलाई दिनुपर्छ?
क्यामेराम्यान
यहाँ भ्लगरको
अब उनीहरूले खाएकै छैन, उनीहरूले खाओस् अनि उनीहरूले नखाइ त फेरि अरूलाई दिनु हुँदैन।
कसलाई दिनुपर्छ पहिला?
पाहुनाहरूलाई दिनुपर्ने, उनीहरूले खाइसकेकै खाएकै छैन।
बुहारीहरू ढिला आयो है, दुईटा बुहारीहरू पिङ पिङ भएर।
यता बाजेहरूलाई मुख जुठो गरेको देखाऊ।
कता?
ल मेरो नातिनी यो चाहिँ रक्षा गराउन्, धेरै वृद्धि चाहिँ दिउन्, हेरी तिमी क्षत्रिय
खै म खिचिदिन्छु, तिमीहरू लाउँछौ होला।
कन्या केटीलाई त्यो दान गर्ने गाई
छौ, बुद्धि दिउन्। ल ल ल
ल कन्या केटीहरूलाई अब यो चाहिँ
यहाँ गाई छ,
ए छ, ए हुन्छ, ए
पैसा पनि हो, टिका मात्रै।
है त्यहाँ चढाएको ए हो।
ए ए ए ल
ल नमस्ते भन्नुहोस् अब।
ल अब मेरो नातिनी यो चाहिँ कुलपितृको देउले देउता देउको उसले रक्षा गराउन्, लामो जीवन हुन्, धेरै पढुन्, विद्या दिउन्, हेरी फेल कहिले नहुन्, त्यसरी बुझ्नु इच्छुक जस्तै है। Thanks.
हस् बाजे भन न।
रक्षा गराउन् है।
दिदी आइपुग्नु भयो? यहाँ भिडियो गर्दै
ल ल अब नाति पनि ल ल यता ल ल यो चाहिँ कुलपितृले
अब यहाँ हात थाप।
दिदीहरू आइपुग्नु भयो,
ल यता ल हेरी यो चाहिँ
हामी चाहिँ अलिक ढिलो खालको पऱ्यौँ कि त्यही भएर।
ठिकै छ।
कुलपितृको देउले कान्छा नाति ल कष्ट हुनु, लामो बुद्धि दिनु, लामो विद्वान हुनु है। ल है म बाजे ल ल ल यता यता ल होइन होइन त्यो यो त खालि हुँदैन क्या, पैसा धेरै।
बोलाउनु न अझै। ए बाजे यहाँ दुईटा नातिहरू पनि टिका लाउन आउँदैछ, को पर हिँड्नु आइज। यहाँ छ बाजे दुइटै घन्टे।
ए ल ए ल ल यो चाहिँ कुलपितृले
पितृको आशीर्वाद थाप्न
गरून् है। हस् हस्, don't forget it is important this word.
दिली त्यहाँ बस।
ल सक्यो।
कत्रो म उडाइन्छु म फेरि। चिसो कता कता पुगेन हौ।
ससुराहरू चाहिँ भुइँमा पर्नुभयो, के भयो?
होइन हामी
यहाँ थपनी ल्याऊ यता मामा दाजुहरू सबैलाई। दाजु थपनी ल्याऊँ हो। हस् यता यो खाने पनि भन्नु है, को को हुनुहुन्छ भने। को पर बाजे खानुहुन्छ ल, ल्याइदिउ बडा भयो।
यता उता केटाकेटीहरू सबै पुग्यो अनि ज्वाइँहरूलाई
ल मेरो दुईटा ब्युटिफुल दिदीहरू आयो भनिदिनु।
म चाहिँ फेरि यस्तो भएँ।
खाँदै ल सबै उठाइ पो सक्नुभएछ यहाँ त। ल
ल अब
ल यहाँ आउँदैछ है, कोक आउँदैछ। आज हाम्रो दिदी कुक, हेड कुक।
5 स्टार होटलको
ल कुक अहिले चाहिँ के ताक्दा दिदी? ए हामीहरूको ल है चेस। ए हाम्रो काका दिदी हस् लु खानु है खानु। गाइस आज चाहिँ हाम्रो चिसो लिन आएको छु। सेल्फी स्टिकबाट त बाङ्गो बाङ्गो टाइपको त आउँदो रहेछ। यस्तै छ है गाइस, आज चाहिँ यस्तै छ, कुल पूजा भइरहेको छ अनि गोच्याङ मच्याङ भइरहेछ। अब हामी आज चाहिँ फेरि गणतन्त्र दिवस भएर छुट्टी भएर नानीहरू पनि सबै आइराखेको छ अनि धेरै नै भइरहेछ आज। तर जति धेरै भएर गऱ्यो त्यति राम्रो होइन, सबैजना भेट हुन्छ, सबैजना चिनाचिन हुन्छ, चिनजान हुन्छ, एकदम रमाइलो चाहिँ भइरहेछ है। ल है त गाइस, मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ।
खाँदैछ खाइसक्यो नानीहरूले।
धेरै मान्छेहरू खुसीले हामीलाई चाहिँ हेर न, आमामा कोहीलाई बनाउने हो घाममा। अब
आलु एक्साइटेड छ आमा?
एक्साइटेड।
फेरि छोयो भने टेन्सन
लु भात धमाधम भात खाँदैछौँ। अब चाहिँ लास्टको खाना खाँदैछौँ। खाइसकेर सबै बसिसक्नु भएछ। हामी लास्टको दिदी
खाएँ।
खामै हामी नि। ल खाइसकेको छैन होइन, लु खाम। ल यता खाइसक्नु भएको सबैजनाले। अब हामी खानै खाना यो भिडमा त ज्यान जोगाउनु मुस्किल, ज्यान जोगाउनु मुस्किल परिसक्यो भिडमा। है भात खाइहाल्ने अब। लु बसिदिनु हामीलाई नि अलिअलि दिदी। आता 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 आता। म मनिषा अनि मनिषा के अरे सन्ध्या। यो प्लेट थाप्छु त।
म त
एकछिनै हामी लागिहाल्यो दिदी।
रक्सी छ यी सबै रक्सी हो।
ल दिनु यहाँ। भात खानु नि यतातिर आएर खानु पर्ने भयो। हो हाई भनिदिनु ल भ्लग हो।
आइ मेरो भदैनी बुहारीकोमा
त्यहाँ सब्सक्राइब पनि गर्नु।
हेर न, हाई गरेर खा खाएको यत्रो खान्छ यी, खान्छ खाएको खाएको देखेन त्यहाँ, यत्रो खा खाएको त खान्छ।
नदेखाएको हो न, छ्यादिएर खाँदो रहेछ भन्छ नदेखा। माथि आएर खाना खानु आँटेको गाइस, सबै घाम छ अलिकता यहाँ।
यो खोर्सानी भनेको
मलाई त के के रहेछ हौ यो भातमा नि किचन किचन। ल गाइस अब खाना खानु आँटेको है त। यस्तै परेको छ भागमा चाहिँ थाल थाल यस्तै परेको।
उयो
मासु मासु मन त्यहाँ छ रहेछ फलमासु। अघि तिमी हरायौ, अब सन्ध्याको पालो। हराउनु पर्छ एक एकजना त। हुन्छ हराउनु पर्छ भन्छ, हुन्छ भन्छ क्या। लु खाइमै गाइस, पसिनाले मन लाग्छ कि।
कहाँ गयो सन्ध्या? ओ भाइ भाइ भाइ, एउटा सन्ध्या नाम गरेको दिदीलाई पानी लगाएर माथि जानु रे भन त।
यहाँ ग्रुपिङ फोटोको लागि सबैजना रेडी हुँदै रहेछ। यहाँ हेर्नु घोन्डेको आजको कुलको पूजा, यहाँ ग्रुपिङ फोटो खिच्नु पर्ने रे। सबै बाटो निस्केर जुटुटुटुटु भइराख्नु भएको छ। यो हो नि त अनि फोटो खिच्नै निस्किनु भएको त। आमामा हस् हजुर बुढापाकैसँग।
आफूले बोलाउने यहाँ हामी बुढो पाएकोसँग।
अब फेरि यता पनि छ टर्ने फेरि। भाइहरू भाइ दाइलाई पनि बोलाउनु न। ल मामा लुगा लाएर चिटिक्क पर्नु हुँदैछ फोटो खिच्नुलाई चिटिक्क हुनुहुँदैछ मामा। ल दाजुहरू सबैलाई
हजुर।
हातमा समाउँदै ल फोटो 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 ग्रुपिङ आउनु फुपू।
गरे नि मेरो फुपू चाहिँ। ल ल ल ल ल आउनु है आउनु है, फोटो खिच्नु अरे फोटो। गरिमाया गरिमाया। लु अब रेडी, हामी फोटो खिच्नुलाई।
एकछिन म दिदीलाई फोन गर्दैन।
चप्पल नि के लाउनु हौ?
एउटा मुढा ल्याउनु
बोजूको देखाएको छु अघिदेखि।
बाजे।
ए यहाँ फोटो बाजे बोजूलाई ठिक्क पारिराख्नु भएको रहेछ। मुढा। ल रोडमा निस्केर अब टक्क फोटो खिच्नु लागेको गाइजहरू जाने। ल हेलो भनिदिनु दाइ, भ्लग सबै दाजुहरू। ल हेलो मामा, मेरो मामाहरू दाजुहरू केटाकेटी बुढा बुढी मम्मी यता।
हाम्रो कान्छी बुहारीलाई
सब्सक्राइब गरिदिनु। यता काका भइसक्यो हौ। ल हेलो भनिदिनु मामा। सक्यो। सबैलाई सिकाउँदै गर्नु पऱ्यो नि। ओ सफारी आउँदैछ है, यता यता आउनु है। लु अब यहाँ फोटो खिच्नुपर्छ है त एकछिन चाहिँ यहाँ। लु अब फोटो खिच्छौँ गाइज, अनि त्यसपछि भेट्छौँ है त हामी। है पोजिसनमा आउँदै हुनुहुन्छ सबैजना। हेलो ल ल ल ल।